आज हामी चाहिँ तिलिचो लागिरहेछौँ है। सो तपाईँलाई म भ्युजहरू देखाउँछु। एक्लै हेर्न मन लागेन मलाई। सो यहाँको भ्युजहरू, यी हिमालहरू, यी खोला बुत्यानहरू तपाईँलाई देखाउनलाई चाहिँ म लाइभमा आएको छु। अनि सुनिल साथी छ, हाम्रो 10 जनाको टोली चाहिँ हामी हिँडिरहेछौँ अगाडि।
लाइभ हो।
या ए जोड्यो फेरि।
ए यता यता
हेलो हेलो, ए यताउता जोड्न त नमिल्ने यिनीहरूलाई के हो। ओके, डाटा चलिरहेको छ, अलिक कमजोर होला, अब चलाउनलाई थाहा होला।
डाटा चलिरहेछ,
Don't show for 10 minutes.
खोल्नु न।
Data on छ त। त्यो ऊ नि, त्यो त कहाँ हस्पिटल यहाँ लाइभ चलिरहेको छु, तिमीलाई हस्पिटल छोड्छु म। यो जोड्यो त। कहाँबाट फर्किनु भयो तपाईँहरू? शेखरबाट।
बेस क्याम्पमा पसेको हामी हिजो 9 बजे यहाँबाट चामेबाट।
ए त्यो 22 घुम्ती चाहिँ अलिक गाह्रो भन्ने टफ हो
होइन होइन, सबभन्दा सजिलो 22 घुम्टी हो।
हो र?
बरु त्यो बेस क्याम्पबाट
अलिकति उकालो
तपाईँको फुर्तीको कारणले हो कि वा चाहिँ सबैलाई?
होइन होइन होइन, हामी पनि एकदम त्यो सास फेर्न त सबैलाई गाह्रो हुन्छ त्यहाँ,
जनता जान्न चाहन्छ।
हजुर
सबैलाई के कसैलाई सजिलो हुँदैन।
छैन।
त्यो 100 जनामा 2 जनालाई सजिलै जान्छ होला, 98 जनाले पुसै गर्ने हो क्या,
बेस क्याम्पको खै ठिकै छ हिजोसम्म
ए
जबरजस्ती पुस गर्ने हो।
होइन, बेस क्याम्प कहाँनिर हो?
ल ठिक छ।
यो डाँडोको पछाडि
ओके,
आज बल्ल पाएको थिएन हाम्रो
यो ल्यान्डस्लाइड एरिया देख्नुभयो, त्यो ल्यान्डस्लाइड
तपाईँको ग्रुप हो? दुईजना मात्र हो?
होइन, ग्रुप गइसक्नु
एरियाको पछाडि
ग्रुप गइसक्नु भएको छ। ए कसो इन्जोय गर्नुभयो?
ए भनेपछि टाढो छैन।
जस हामी
ल ल
हजुर दादा कसो मेरो
बेस क्याम्पबाट पुग्नुहुन्छ कि
जाने बेलामा चाहिँ लेक लाग्न सक्छ।
ल
ए उकालो ओह्रालो छ होला होइन?
लसुन खानुभयो भने चाहिँ हजुरहरूलाई गाह्रो।
छैन।
ल, लसुन छ नि होइन?
लसुन चाहिँ खाँदै जानु पर्यो। ए छ टन्नै ल्याएको छु मैले, टेन्सन छैन लसुनको।
ल ल ल, विस, ल हामीलाई पनि विस गर्नुहोस्।
सिधै तिमीलाई ल एउटा नभएको।
लसुन थिचेर पानीमा हालेर बोतलमा चेक गरेर त्यो पानी खानु होला, डाइरेक्ट लसुन भन्दा त्यसले चाहिँ धेरै सजिलो गराउँछ।
ओके
ल ल, thank you. ल ल ल, शुभ यात्रा, राम्रोसँग गर्नु, इन्जोय गर्नुहोस्।
ल इन्जोय गर्नुहोस् है, राम्रोसँग जानुहोस्।
हजुरहरूलाई शुभयात्रा।
राम्रोसँग जानु होला, एकदम नआत्तिकन।
ल ल,
ल,
मौसम लैजायो भने म छुन भयो नि तिमीलाई।
आज हामी तिलिचोको यात्रामा गइरहेका छौँ। हामी अलिक ढिलै हिँड्यौँ, लगभग 5, 5:30 बजे हामी खाङसारबाट चाहिँ हिँड्न थाल्यौँ। 10 जनाको टोली छ, अगाडि 8 जना छौँ, पछाडि साथी छ। ओके, मस्त घाम लागिसकेको छ, घाम न्यानो घाम लागेको छ। बिहान एकछिन त चिसो भयो, डाउन ज्याकेट लगाएर अलिक न्यानो भएर हिँड्यौँ। अहिले चाहिँ दाइ चाहिँ यहाँ तिलिचो आएका छौँ है। तिलिचो
दामी होला क्या, कस्तो आइडिया लाउनु भयो तपाईँले?
के छ, ठिक छ? यहाँ म चाहिँ तिलिचो आएको छु आज। सुधीर तिलिचो हो, तिलिचो है, हिमाल पारी मनाङबाट। आज समीरको बिदा होला होइन, शनिबार हो। यहाँ सञ्जीव पनि छ अगाडि। सञ्जीव चाहिँ पुरै जिन्स प्यान्टमा ढलक ढलक ढल्केर।
के खानु पर्ला है यहाँ बसेर? के खानु पर्ला है यहाँ बसेर?
के खाने भन, मकैसँगै ल त्यहाँ बसेर खाने, ब्याग खोतल्ने।
के छ मकै सकै हेरौँ।
ल ल, अघि हामी कहाँ पुग्यौँ?
म हिँड्नै सक्ने मान्छे हो, म जगिङ जाने मान्छे, रनिङ जाने मान्छे नि।
श्रीखोला इको कटेज तिलिचो पिकिल होटल रहेछ। ठिक छ।
के खुवाउने?
अघि हिजो आएको, हिजो बिहान 3 बजे उठेर लगभग 4 बजीतिर सायद 4, 4:30 बजे हिँड्यो होला।
कोही पनि नआउनु होला, आउनु बेटर होइन गाइस, आउनु चाहिँ नआउनु यहाँ।
ओके, खै खै यो पनि घुमाउन।
ए, यस्तो भिजिलान्टे पनि छ फेरि। अब इन्जोय गर्ने अनि अरूलाई कसैलाई नआउने, गाह्रो भयो उसलाई, गाह्रो त हुन्छ। त्यही भएर धेरै जाँड रक्सी नखाऊ, चोर। ल, मैले होइन ऊहरू त एक्सेप्ट गरिनँ। ल समीर, टेक केयर। अब सुन्नु पर्ला है अहिले पछि। Thank you. खाने हो, भोक लाग्यो?
हामी हेल्दी खानेकुराहरू खानुपर्छ।
अब बोसो पग्लिन्छ क्या तिम्रो? बोसो स्टक गरे हो नि त्यो, तिम्रो बोसो यस्तै बेलामा काम लाग्ने हो नि त त्यो बोसोहरू।
ओइ केटा, ओइ केटा,
उतै घाममा बसेर खाने क्या, घाममा।
होइन कसैलाई गाह्रो भएको छ भने खाना ल्याउन किन चाहिँ यो हाम्रो साथीलाई किन खान्छ अरे।
यो खा पनि हुन्छ भने होइन त, यो पनि खानुहुन्छ, यो खानुहुन्छ भने होइन। यो जङ्गली फल यो हुन्छ अरे।
हुँदैन हुँदैन दादा।
के यसको नाम के रे? ओइ, यसको नाम के रे?
हाम्रो साथीलाई अलिकति भोक लागेर अलि हिँड्न गाह्रो भयो अरे, खान्छ अरे कि।
यो के हो? यस्तो खतरा ओर्लिरहेको छौ तिमी। आमामामा। ओके, अहिले चाहिँ घाम डुब्न लागेको छ, घाम डुब्न लागेको छ।